यो मेरो पुरानो कुखुरा खोर धेरै नै भत्किसकेको छ, झेडो जस्तै भइसकेको छ। करिब करिब यहाँ अब यो तार लगाएको छ। यहाँ पनि यो पहिले अर्काको घरबाट सेकेन्ड ह्यान्ड किनेर ल्याएको छ भन्दा पनि अब कस्तो कुखुरा खोर पनि सेकेन्ड ह्यान्ड, कति भन्दा आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि नै हो यो सेकेन्ड ह्यान्ड किनेर ल्याएको, पारी खोलापारी छिपछिपबाट। अनि यो गइसकेको थियो, त्यसपछि आएर यहाँबाट कहिले काहीँ यसको यो फ्रेम गइसकेको छ डन्डी। अनि पछि यहाँबाट चाहिँ यो पलपलबाट स्यालले चाहिँ अघि वन बिरुवाले हात हालेर कुखुरा तान्ने भएपछि मैले यो जाली लगाइदिएँ, जाली लगाएपछि त्यो तान्न छोडेँ। अनि त्यसपछि यो भइसकेपछि यो कुखुराको खोर पुरानो भइसकेको छ। पछि कहिले यता कहिले यता सार्दा सार्दै यसरी हल्लिन्छ यो, त्यति उ छैन अब, त्यति बलियो छैन यसको फ्रेमहरू। अनि एउटा अर्को कुखुरा खोर बनाउनु पर्ने भयो। अर्को कुखुरा खोर बनाउने भनेर मैले काठ खोज्दै थिएँ, कसरी बनाउने, म एक्लै छु भनेर गर्दा गर्दै त्यसपछि हेरी यो अहिले जुन तयार भएको कुखुरा खोर, अनि जुन त्यो सबभन्दा अगाडि अचानक कस्तो काठहरू खोज्दाखेरि अचानक हेरी यो भेटाएँ। यो के हो भने यो झ्यालको फ्रेम हो, देख्न सक्नुहुन्छ। यो अहिले ठाडो राखेको छ, यो तेर्सो हो यो। यसरी पहिला यो पुरानो घर हुँदाखेरि हाम्रो घरको चाहिँ ढुङ्गाको तलको ढुङ्गाको गाह्रो थियो, ढुङ्गाको गाह्रो चाहिँ एक हातको ढुङ्गाको गाह्रो हुने। अनि बाबाले बनाउनु भएको कति 43-44 सालको बनाउनु भएको घर ढुङ्गाको गाह्रो थियो। त्यो ढुङ्गाको गाह्रोमा चाहिँ अनि झ्यालको पछाडिपट्टि फेरि यसरी यो ठाडो राखेर अनि अड्याउने, किनभने गाह्रो एक हातको हुन्छ, अगाडिपट्टि झ्याल हुने अनि पछाडिपट्टि यो अड्याउनको लागि यो हुँदै रहेछ। अनि अर्को घर भत्काउँदाखेरि अनि यो यत्तिकै रहेछ जुन बनेको देखिन्छ, यो पुरानो यो ट्याक्क बनेको छ यस्तै। अनि यो खोजेँ मैले, यो अचानक यसो देखेपछि घरमा आइडिया आयो, यो पहिले यो झ्यालको यो बनिसकेको थियो यो पुरानो, अनि त्यसो यसो लाग्यो यसलाई ठाडो पारेर चाहिँ खोर बनाउनु मिल्छ भन्ने हिसाबले अनि मैले के गरेँ भने फेरि यसलाई ठाडो पारेँ, अनि उता अर्को पनि त्यस्तै खोजेँ, दुईवटा झ्यालको पारेर ठाडो पारेर अनि यहाँ अलिकति काटेर अनि त्यसपछि यो हालेर यो गरिदिएँ। यो डन्डी हालिसकेपछि दुई पाखे धुरी, त्यसको चाहिँ एक पाखे छ, दुई पाखे धुरी, यो धुरीमाथि त्यसपछि आएर बनेको। अनि यो हालिसक्यो, अब के गरेँ सजिलोको लागि भनेर अनि त्यसपछि मैले त्यो घर बनाउँदाखेरि रहेको काठहरू लिएर आएर अनि फ्रेमको लागि ठाडो भइसकेपछि अनि यो ठोकिदिएँ, अनि तलको एक तालको लागि यो, तल्लो तालको लागि यो, अनि माथिल्लो तालको लागि यो ठोकिदिएँ, चारैतिर ठोकिदिएँ, यो ठोकेँ, यो ठोकेँ, यो त अलरेडी नै थियो। त्यसपछि यो ठोकेँ, अनि त्यसपछि यो माथि तेर्सो ठोकिदिइसकेपछि यो बनाएर यहाँ यसरी बनाएर यो नयाँ हालिसकेपछि यो अग्लो भएपछि धुरी भयो, यो धुरीबाट यहाँ चाहिँ टिन, यसलाई यो धुरीको बोलो, अनि त्यसपछि यो चाहिँ तलपट्टि भ्याल्सी कि के भन्छ, तल खाँबाको बोलो भन्नु पऱ्यो यसलाई। यसो गरिसकेपछि अब यतापट्टि ढोका हुन्छ। अनि यहाँ चाहिँ के हाल्ने भन्दाखेरि यहाँ चाहिँ यो मसिनो यो पाताहरू, यो पनि पहिलाकै घरको थियो, हो यसलाई चाहिँ यसरी तेर्सो पारेर यसरी टम्म यसरी पाता हालिदिइसकेपछि अनि कुखुराको खोर तयार हुने भयो। सिम्पल तरिकाले पहिले तयार थियो काठहरू, अनि मैले चाहिँ यसलाई जोडजाम गरेर कुखुराको खोर बनाउने कोसिस गरेँ जसरी। अब यसरी हालिसकेपछि कुखुराको खोर तयार हुने रहेछ। यसरी भन्दा पनि अब यहाँ चाहिँ ढोका हाल्ने। यो कुखुराको खोर बनाउनको लागि मसँग भएको हतियार भनेको एउटा यो आरा, यो पनि दाँत धेरै ठाउँमा गइसकेको छ, हावा अलिक ठुलो छ, हावा भनेको कति बुझिन्छ बुझ्दैन, त्यो हावा भएको यतिबाट एउटा आरा छ भने, अनि एउटा यो पुरानो मार्तोल छ, अनि कहिलेकाहीँ काटी गर्नलाई यो पुरानो पिलास छ, अनि त्यसपछि पुरानो काठीहरू छ। सबै त्यहाँबाट ठोकेको पुरा पुरानो यो पुरानो काठी हो। त्यो घर बनाउँदाखेरि कोही काठीहरू राखेको थियो, कोही चाहिँ निकालेको, कोही भएको, त्यो पुरानो खेर आइसकेको छ यो पुरानो काठी।